दर्शकबिन, होस्टेल 3 चलचित्रले 6 दिनमा 2 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गर्न सफल भएको छ। नमस्कार साथीहरू, आजको यस भिडियोमा कुरा गर्नेछौँ होस्टेल 3, आउटल दफा 219, एन्जिला र राजागञ्ज फिल्मको विथ प्रुफ एडभान्स बुकिङको बारेमा। कुन फिल्मले उत्साहजनक एडभान्स बुकिङ प्राप्त गरेको छ र कुन फिल्मले बक्स अफिसमा आगो लगाउँछ, त्यसै विषयमा विथ प्रुफ एडभान्स बुकिङ हजुरहरूलाई देखाउनेछौँ। लागौँ दर्शकबिन एडभान्स बुकिङको स्क्रिनतर्फ।
साथीहरू, हामीले होस्टेल 3 को काठमाडौँको एडभान्स बुकिङ हेरिरहेका छौँ। पहिला भक्तपुरको हेरौँ 11 बजेर 15 मिनटको सोमा। यहाँ साथीहरू हेर्नुहोस्, अलिअलि बुकिङ रहेको छ, राम्रै छ। त्यसै गरी 7 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ पनि ठिकै छ साथीहरू बुकिङ हेर्नुहोस्। यसै गरी अब चाहिँ छाया सुन्दरको 4 बजेको हेरौँ साथीहरू, 4 बजेको एडभान्स बुकिङ यहाँ चाहिँ खाली रहेको छ। यसै गरी अब चाहिँ हेरौँ हामीहरूले 7 बजेर 15 मिनटको सोमा यहाँ साथीहरू 5 जनाको बुकिङ रहेको छ। यसै गरी अब सिटी स्क्वायर मलको 1 बजेर 15 मिनटको सोमा हेरौँ, 2 जनाको बुकिङ। यसै गरी 4 बजेर 30 मिनटको सोमा हेरौँ साथीहरू, यहाँ चाहिँ खाली रहेको छ। यसै गरी 8 बजेको सोमा हेरौँ, यहाँ पनि खाली रहेको छ साथीहरू। यसै गरी अब हेरौँ 12 बजेको सोमा सिभिल मलमा यहाँ साथीहरू 4 जनाको बुकिङ छ। यसै गरी अब हेरौँ हामीहरूले 3 बजेर 45 मिनटको सोमा हेरौँ, 3 बजेर 45 मिनटको सोमा 2 जनाको बुकिङ छ। यसै गरी 7 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ चाहिँ खाली रहेको छ। यसै गरी दरबार सिनेम्याक्समा हेरौँ 2 बजेको सोमा साथीहरू यहाँ चाहिँ खाली रहेको छ। यसै गरी अब लबी मलको हेरौँ 11 बजेर 15 मिनटको सोमा 3 जनाको बुकिङ छ। यसै गरी अब हेरौँ हामीहरूले 2 बजेर 15 मिनटको सोमा साथीहरू यहाँ पनि बुकिङ अलिअलि रहेकै छ। यसै गरी 8 बजेर 45 मिनटको सोमा हेरौँ अब चाहिँ 3 जना। यसै गरी अब हेरौँ हामीहरूले राइजिङ मलको 2 बजेर 15 मिनटको सोमा यहाँ पनि 2 जनाको बुकिङ रहेको छ, हेर्न सक्नुहुनेछ। यसै गरी 4 बजेर 15 मिनटको सोमा हेरौँ, यहाँ चाहिँ खाली छ। यसै गरी 7 बजेर 30 मिनटको सोमा हेरौँ साथीहरू, यहाँ पनि खाली नै रहेको छ। काठमाडौँ पछि हामीहरूले विराटनगरको हेरौँ अब होस्टेल 3 मुभीको विराटनगरमा 3वटा सो पाएको रहेछ। 8 बजेर 15 मिनटको सोमा हेरौँ पहिला खाली रहेको छ। यसै गरी अब हेरौँ 11 बजेको सोमा यहाँ पनि खाली रहेको छ। यसै गरी 8 बजेको सोमा हेरौँ साथीहरू, यहाँ पनि खाली रहेको छ। विराटनगर पछि हेरौँ अब हामीहरूले साथीहरू होस्टेल 3 कै बुटोलतिरको एडभान्स बुकिङ हेर्दैछौँ हामीले चाहिँ 1 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ हेर्नुहोस् यी राम्रो बुकिङ छ, 50% भन्दा बढी छ। यसै गरी 5 बजेको सोमा हेरौँ, यहाँ पनि ठिकै छ। त्यसपछि अब गएर 8 बजेको सोमा हेरौँ साथीहरू, यहाँ पनि एक लाइनमा बुकिङ रहेको छ। बुटोलमा चाहिँ ठिकै रहेको छ भन्नुपर्छ यसलाई चाहिँ। अब हेरौँ नेपालगञ्जतिरको होस्टेल 3 मुभीको नेपालगञ्जमा एउटा सो पाएको रहेछ, 5 बजेको सो हेरौँ खाली रहेको छ साथीहरू, नेपालगञ्जको एउटा सो पनि खाली रहेको छ। अब हेरौँ नारायणगढतिरको होस्टेल 3 मुभीको नारायणगढको हेरौँ साथीहरू, यहाँ चाहिँ सिजी मलमा 2वटा सो पाएको रहेछ, 11 बजेर 30 मिनटको सोमा हेर्नुहोस् यी 50% करिब करिब रहेको छ। यसै गरी अब हेरौँ 2 बजेर 45 मिनटको सोमा यहाँ 2 जना मात्र रहेका छन्। यसै गरी अर्को हेरौँ हामीहरूले 11 बजेर 15 मिनटको सोमा ठिकै छ बुकिङ। यहाँ 5 बजेको सोमा हेरौँ साथीहरू, एकजनाको मात्रै छ। यसै गरी 8 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ खाली रहेको छ। नारायणगढ पछि हेरौँ अब बिर्तामोडको साथीहरू होस्टेल 3 मुभीको बिर्तामोडको हामीले हेर्दैछौँ, 3वटा सो पाएको रहेछ, हेर्नुहोस् बुकिङ यी 10-12 जना रहेका छन्। यसै गरी अब हेरौँ 2 बजेको सोमा यहाँ पनि साथीहरू हेर्नुहोस् यी 8-10 जनाको बुकिङ रहेको छ। यसै गरी 9 बजेको सोमा हेरौँ, यहाँ चाहिँ खाली रहेको छ। बिर्तामोड पछि हेरौँ अब दमौलीतिरको हामीले होस्टेल 3 मुभीको दमौलीको 2वटा सो पाएको रहेछ। 1 बजेको सोमा हेरौँ, 1 बजेर 30 मिनटको सोमा खाली रहेको छ। यसै गरी 8 बजेको सोमा हेरौँ, अब चाहिँ 8 बजेको सोमा चाहिँ होस्टेल 3 मुभीको यो पनि खाली नै रहेको छ। दमौली पछि अब साथीहरू हामीहरूले इटहरीतिरको हेर्दैछौँ होस्टेल 3 मुभीको इटहरीको एडभान्स बुकिङ। इटहरीमा एउटा सो पाएको रहेछ, 8 बजेको सोमा हेरौँ, हेर्नुहोस् यी 10-12 जनाकै बुकिङ छ भन्नुपर्छ। यसै गरी अब चाहिँ इटहरी पछि वीरगञ्जको हेरौँ, वीरगञ्जको होस्टेल 3 मुभीको हामीलेहरूले हेर्दैछौँ, एउटा सो पाएको रहेछ, 4 बजेर 5 मिनटको सोमा खाली रहेको छ। यसै गरी वीरगञ्ज पछि अब पोखरातिरको हेरौँ होस्टेल 3 मुभीको, पोखरामा चाहिँ 3वटा सो पाएको रहेछ, 1 बजेर 30 मिनटको सोमा हेरौँ, 4 जनाको बुकिङ छ। यसै गरी 2 बजेर 30 मिनटको सोमा हेरौँ, 2 जनाको बुकिङ छ।
यसै गरी 7 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ चाहिँ खाली रहेको छ। अब चाहिँ साथीहरू हामीले एन्जिला मुभीको काठमाडौँको एडभान्स बुकिङ हेर्दैछौँ। पहिला हेरौँ भक्तपुरको 1 बजेर 30 मिनटको सोमा हेर्नुहोस् बुकिङ। यसै गरी 5 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ पनि राम्रै छ र बुकिङ। यसै गरी अब छाया सेन्टरको हेरौँ 1 बजेर 30 मिनटको साथीहरू, यहाँ पनि ठिकै रहेको छ भन्नुपर्छ, 10-12 जनाको बुकिङ छ। यसै गरी 7 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ पनि अलिअलि छ। यसै गरी सिभिल मलको 2 बजेको सोमा हेरौँ, सिभिल मलमा यहाँ पनि साथीहरू उत्साहजनक छैन खासै, त्यही पनि छ भन्नुपर्छ अलिअलि। 7 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ पनि 6-7 जना रहेका छन्। यसै गरी अब 11 बजेर 30 मिनटको सोमा हेरौँ, 5 जना। यसै गरी 8 बजेको सोमा हेरौँ साथीहरू, खाली रहेको छ। यसै गरी अब 2 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ चाहिँ बुकिङ रहेको छ साथीहरू। यसै गरी अब चाहिँ 6 बजेको सोमा हेरौँ, यहाँ पनि ठिकठाकको बुकिङ छ। यसै गरी अब हेरौँ 5 बजेर 30 मिनटको सोमा, यहाँ पनि साथीहरू खासै देखिएन। अब साथीहरू हामीहरूले काठमाडौँ पछि हेरौँ विराटनगरको एन्जिला मुभीको विराटनगरको हेर्दैछौँ। 8 बजेको सोमा पहिला 8 बजेको सोमा खाली रहेको छ। यसै गरी 11 बजेर 45 मिनटको सोमा 2 जना। यसै गरी अब हेरौँ 2 बजेर 30 मिनटको सोमा साथीहरू, 2 बजेर 30 मिनटको सो खाली रहेको छ। यसै गरी अब बुटोलतिरको हेरौँ एन्जिला मुभीको, बुटोलतिरको हामीले हेर्दैछौँ एन्जिला मुभीको 2 बजेको सोमा एक लाइनमा बुकिङ छ, ठिकै छ साथीहरू। यसै गरी अब चाहिँ हामीले बुटोल पछि हेर्दैछौँ नेपालगञ्जतिरको एन्जिला मुभीको, नेपालगञ्जमा एउटा सो पाएको रहेछ 8 बजेर 15 मिनटको सोमा 2 जनाको बुकिङ मात्र रहेको छ। नेपालगञ्ज पछि नारायणगढतिरको हेरौँ एन्जिला मुभीको, नारायणगढको एन्जिला मुभीको हेर्दैछौँ हामीले चाहिँ 6 बजेको सोमा हेरौँ, छैन बुकिङ। यसै गरी अब चाहिँ हामीले 2 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ अलिअलि बुकिङ रहेको छ। यसै गरी नारायणगढ पछि बिर्तामोडको हेरौँ अब चाहिँ एन्जिला मुभीको, बिर्तामोडको एन्जिला मुभीको 7 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ ठिकठाकको छ साथीहरू। यसै गरी 2 बजेको सोमा हेरौँ, यहाँ पनि ठिकठाकको छ। यसै गरी 6 बजेको सोमा हेरौँ, यहाँ खासै देखिएन। यसै गरी 8 बजेको सोमा हेरौँ साथीहरू, यहाँ चाहिँ 3 जनाको छ, खासै देखिएन। बिर्तामोड पछि अब हेर्दैछौँ हामीले दमौलीको एन्जिला मुभीको एडभान्स बुकिङ 11 बजेर 15 मिनटको सोमा हेरौँ, खाली रहेको छ। यसै गरी 5 बजेको सोमा हेरौँ साथीहरू, एन्जिला मुभीको 2 जनाको बुकिङ छ। दमौली पछि अब हेरौँ इटहरीको, हामीले इटहरीको एन्जिला मुभीको एडभान्स बुकिङ पहिला हेरौँ 8 बजेर 45 मिनटको सोमा 4 जनाको बुकिङ छ। यसै गरी 5 बजेर 30 मिनटको सोमा हेरौँ, खाली रहेको छ। इटहरी पछि हेरौँ वीरगञ्जको साथीहरू एन्जिला मुभीको वीरगञ्जको हामीले हेर्दैछौँ, वीरगञ्जमा चाहिँ एउटा सो पाएको रहेछ, खाली रहेको छ त्यो पनि। अब हेरौँ वीरगञ्ज पछि हामीले पोखराको एन्जिला मुभीको 11 बजेर 30 मिनटको सोमा 6 जनाको बुकिङ छ। यसै गरी 4 बजेर 45 मिनटको सोमा हेरौँ, खाली रहेको छ। अब चाहिँ साथीहरू हामीले आउटल मुभीको काठमाडौँको एडभान्स बुकिङ हेर्दैछौँ। पहिला काठमाडौँमा आउटलले भक्तपुरको 2 बजेर 45 मिनटको सोमा ठिकठाकको छ बुकिङ। यसै गरी अब हेरौँ हामीले 4 बजेर 30 मिनटको सोमा यहाँ पनि ठिकठाकै रहेको छ। यसै गरी अब हेरौँ हामीले 1 बजेको सोमा साथीहरू आउटल मुभीको खाली रहेको छ। यसै गरी 7 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ पनि खाली रहेको छ। सिटी स्क्वायर मलको 11 बजेर 30 मिनटको सोमा हेरौँ, अलिअलि छ बुकिङ। यसै गरी अब हेरौँ हामीहरूले 5 बजेर 15 मिनटको सोमा यहाँ पनि अलिअलि बुकिङ छ। यसै गरी सिभिल मलको हेरौँ, खाली रहेको छ, 2 जनाको मात्र छ। यसै गरी अर्को हेरौँ 2 जनाको छ यहाँ पनि। यसै गरी अब दरबारको हेरौँ, खाली रहेको छ। यसै गरी हामीहरूले 5 बजेको सोमा हेरौँ साथीहरू, यहाँ पनि खाली नै रहेको छ। अब हेरौँ लाबिम मलतिरको 12 बजेको सोमा यहाँ ठिकै छ बुकिङ साथीहरू। यसै गरी 5 बजेर 15 मिनटको सोमा हेरौँ, यहाँ पनि ठिकै रहेको छ। यसै गरी 1 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ खाली रहेको छ। काठमाडौँ पछि अब हामीले विराटनगरतिरको हेरौँ आउटल मुभीको 3 बजेको सोमा हेरौँ पहिला साथीहरू, खाली रहेको छ। यसै गरी 5 बजेको सोमा हेरौँ, खाली छ यहाँ पनि। यसै गरी 8 बजेको सोमा हेरौँ, यहाँ पनि खाली रहेको छ। विराटनगर पछि बुटोलको हेरौँ अब चाहिँ आउटल मुभीको बुटोलको एडभान्स बुकिङ 5 बजेर 15 मिनटको सोमा हेरौँ, यहाँ अलिअलि बुकिङ छ। यसै गरी अब हेरौँ हामीहरूले आउटल मुभीको बुटोल पछि नेपालगञ्जतिरको नेपालगञ्जको एडभान्स बुकिङ हेरौँ, 3वटा सो पाएको रहेछ। 2 बजेको सोमा हेरौँ पहिला खाली छ। यसै गरी 5 बजेर 15 मिनटको सोमा हेरौँ, यहाँ पनि खाली छ। 8 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ पनि खाली नै रहेको छ। यसै गरी नेपालगञ्ज पछि अब हेरौँ नारायणगढतिरको आउटल मुभीको, नारायणगढको आउटल मुभीको 1 बजेर 30 मिनटको सोमा हेरौँ, अलिअलि बुकिङ छ। यसै गरी अब हेरौँ 11 बजेर 30 मिनटको सोमा यहाँ पनि अलिअलि छ। यसै गरी 5 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ पनि 5-6 जनाको मात्र बुकिङ रहेको छ। नारायणगढ पछि बिर्तामोडतिरको हेरौँ साथीहरू, बिर्तामोडतिरको आउटल मुभीको 11 बजेको सोमा हेरौँ पहिला 2 जना मात्र रहेका छन्। यसै गरी अब चाहिँ बिर्तामोड पछि दमौलीको हेरौँ हामीले, दमौलीको आउटल मुभीको 2 बजेर 15 मिनटको सोमा हेरौँ पहिला खाली रहेको छ। यसै गरी अब हेरौँ 8 बजेर 15 मिनटको सोमा यहाँ पनि खाली रहेको छ। दमौली पछि इटहरीतिरको हेरौँ अब आउटल मुभीको इटहरीमा एउटा सो पाएको रहेछ, 2 बजेको सोमा हेरौँ खाली रहेको छ। इटहरी पछि वीरगञ्जको हेरौँ आउटल मुभीको, वीरगञ्जको आउटल मुभीको 4 बजेर 30 मिनटको सोमा हेरौँ खाली रहेको छ। यसै गरी हेरौँ 7 बजेर 30 मिनटको सोमा एकजना मात्र रहेका छन्। वीरगञ्ज पछि अब पोखरातिरको हेरौँ हामीले आउटल मुभीको, पोखरातिरको आउटल मुभीको एउटा सो रहेछ, 5 बजेर 45 मिनटको सोमा 2 जनाको मात्र बुकिङ रहेको छ। अब साथीहरू हामीहरूले राजागञ्ज मुभीको आजबाट प्रदर्शनमा आएको राजागञ्जको काठमाडौँको हेर्दैछौँ एडभान्स बुकिङ। पहिला भक्तपुरको 11 बजेको सोमा हेरौँ, यहाँ अलिअलि छ बुकिङ। यसै गरी 3 बजेको सोमा हेरौँ, यहाँ पनि अलिअलि बुकिङ रहेको छ। यसै गरी 8 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ पनि बुकिङ छ अलिअलि। यसै गरी अब छाया सेन्टरको हेरौँ 11 बजेको सोमा खाली रहेको छ। यसै गरी 2 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ बुकिङ रहेको छ। यसै गरी अब हेरौँ सिटी स्क्वायर मलको खाली रहेको छ साथीहरू। यसै गरी अब हेरौँ सिभिल मलको 11 बजेर 15 मिनटको सोमा 3 जनाको बुकिङ छ। यसै गरी अब हेरौँ 5 बजेको सोमा साथीहरू, 5 बजेको सोमा चाहिँ अलिअलि बुकिङ छ। यसै गरी अब हेरौँ साथीहरू हामीहरूले 2 बजेर 30 मिनटको सोमा खाली रहेको छ। यसै गरी अब लाभी मलतिरको हेरौँ 6 बजेर 30 मिनटको सोमा 5 जनाको मात्र बुकिङ छ। यसै गरी राइजिङ मलतिरको हेरौँ 11 बजेर 15 मिनटको सोमा खाली रहेको छ। 8 बजेर 30 मिनटको सोमा हेरौँ यहाँ पनि खाली रहेको छ। काठमाडौँ पछि विराटनगरतिरको हेरौँ अब विराटनगरको आउटल मुभीको 5 बजेर 30 मिनटको सोमा हेरौँ खाली रहेको छ। यसै गरी अब हेरौँ बुटोलतिरको साथीहरू राजागञ्ज मुभीको बुटोलतिरको 10 बजेर 45 मिनटको सोमा अलिअलि बुकिङ छ। यसै गरी 8 बजेर 30 मिनटको सोमा हेरौँ यहाँ पनि अलिअलि बुकिङ रहेको छ। यसै गरी बुटोल पछि नेपालगञ्जतिरको राजागञ्ज मुभीको हेरौँ हामीहरूले 2 बजेर 30 मिनटको सोमा हेरौँ खाली रहेको छ। अनि नेपालगञ्ज पछि अब हेर्दैछौँ हामीहरूले नारायणगढतिरको नारायणगढको हामीले आउटल होइन राजागञ्जको हेर्दैछौँ साथीहरू। राजागञ्ज मुभीको नारायणगढको 11 बजेको सोमा 2 जना, यसै गरी 9 बजेको सोमा खाली, यसै गरी 8 बजेर 45 मिनटको सोमा दुईजनाको मात्र बुकिङ रहेको छ। नारायणगढ पछि अब बिर्तामोडको हेरौँ हामीहरूले राजागञ्ज मुभीको बिर्तामोडको 8 बजेको सोमा पहिला हेरौँ खाली रहेको छ। यसै गरी 5 बजेर 15 मिनटको सोमा हेरौँ यहाँ पनि खाली रहेको छ। बिर्तामोड पछि अब हेरौँ दमौलीतिरको हामीले राजागञ्ज मुभीको दमौलीको एडभान्स बुकिङ 11 बजेको सोमा हेरौँ यहाँ चाहिँ खाली रहेको छ। यसै गरी 5 बजेर 15 मिनटको सोमा हेरौँ यहाँ पनि खाली नै रहेको छ। दमौली पछि इटहरीको हेरौँ अब चाहिँ इटहरीको राजागञ्ज मुभीको पहिला 11 बजेर 45 मिनटको एउटा मात्र सो रहेछ, त्यही पनि खाली छ साथीहरू। अब चाहिँ वीरगञ्जको हेरौँ, वीरगञ्जको राजागञ्ज मुभीको 1 बजेर 45 मिनटको सोमा हेरौँ छैन बुकिङ। यसै गरी 4 बजेर 15 मिनटको सोमा हेरौँ यहाँ पनि छैन। 6 बजेर 45 मिनटको सोमा हेरौँ यहाँ पनि बुकिङ छैन। वीरगञ्ज पछि अब हेरौँ हामीहरूले पोखराको राजागञ्ज मुभीको पोखराको एडभान्स बुकिङ 11 बजेको सोमा हेरौँ त पहिला यहाँ पनि छैन। 8 बजेर 30 मिनटको सोमा हेरौँ यहाँ पनि बुकिङ छैन साथीहरू।